नमो धर्माय नमो संघाय। यस तामाङ बौद्ध सेवा समितिद्वारा आयोजित मञ्जुश्री सम्वत 2859 ह्योइलोको यो पावन अवसरमा भोज तथा विविध सांस्कृतिक कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, प्रतिनिधि सभाका सभासद मानबहादुर तमु अर्थात् तामाङ बौद्ध सेवा समितिले दिनुभएको नाता उहाँलाई आस्याङ ज्यू र यस मञ्चमा विशेष अतिथि र अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण महानुभावहरू र यस कार्यक्रममा सहभागी हुनुभएका तामाङ बौद्ध सेवा समितिका मेरा थुप्रै यहाँ मान्यजनहरू हुनुहुन्छ, उहाँलाई यो सोनाम ल्होछारको सेवाढो, साथै मभन्दा सानो भाइ बहिनीहरू, भान्जा भान्जीहरू, छोराछोरीहरू, नाता नाति सबैलाई सोनाम ल्होछारको आशीर्वाद दिन चाहन्छु। र अब धेरै समय छैन, म थोरै कुरा मात्र राख्दछु। र हामी यतिखेर यो सोनाम ल्होछार मनाइरहँदाखेरि हामी स्थानीय तहको निर्वाचन पनि सम्पन्न भएको छ, यसरी नै प्रदेशको पनि चुनाव सम्पन्न भयो, प्रतिनिधि सङ्घीय संसदको, त्यस्तै प्रतिनिधि सभाको पनि। र हामीसँग यहाँ नेताजीहरू पनि हुनुहुन्छ, उहाँहरूले हामीलाई आश्वासन दिनुभएको छ। र पक्कै पनि यस समयमा यस तामाङ बौद्ध सेवा समितिको जो कार्य समिति हुनुहुन्छ, हाम्रो बहिनी विष्णु तामाङको नेतृत्वमा यो ह्योलै बिरालो वर्ग अर्थात् खरायो पनि भन्छ यो ज्योतिष शास्त्र अनुसार, यो आगामी वर्षमा उहाँहरूले राजनीतिक दलका जनप्रतिनिधिहरूसँग समन्वय गरेर हाम्रो जुन तामाङ बौद्ध सेवा समितिको भवनमा थुप्रै चाहिँ भौतिक संरचनाहरू निर्माण गर्नुपर्नेछ। कतिपय कुराहरू प्रक्रिया अगाडि गइरहेको र कति अगाडि बढाउनु पर्ने र कति बजेट विनियोजनको क्रममा रहेको यी कुराहरूलाई यो वर्ष एउटा भौतिक निर्माणको क्षेत्रमा ठुलै उपलब्धि हासिल गर्नेछ भन्ने मैले आशा लिएको छु र त्यसमा सबै एकजुट भएर लाग्नुहोला भनेर म चाहिँ एउटा सुझाव दिन चाहन्छु। साथसाथै यति भौतिक संरचनाले मात्र हामी तामाङ बौद्ध सेवा समितिले आफ्नो वार्षिक कार्ययोजना, आफ्नो भाषा, धर्म, संस्कृति, रीतिरिवाजलाई कतिपय कुराहरू हामीले समय अनुकूल व्यवस्थापन गर्दै लानुपर्नेछ। नयाँ पुस्तालाई हामीले जाने बुझेका हाम्रा भाषा, धर्म, संस्कृति, रीतिरिवाजको ज्ञानहरू उनीहरूलाई दिनुपर्ने हुन्छ र विशेष गरेर युवाहरूलाई, हाम्रो बाबु नानीहरूलाई हामीले कार्यक्रममा चाहिँ सहभागी गराएर उनीहरूको अनुकूलको कार्यक्रम दिनुपर्ने हुन्छ। यस्ता कार्यक्रम योजनाहरू बनाएर उनीहरूलाई बढीभन्दा बढी आफ्नो संस्थाप्रति एउटा जिम्मेवार बनाउँदै एउटा असल नागरिक सबैसँग मिलेर सबै विषयमा आफ्नो कार्यदक्षता बनाउने त्यस्तो किसिमको कार्यक्रमहरू दिन समेत हामीले प्रयास गर्नुपर्ने हुन्छ। र यिनैप्रति हाम्रो तामाङ बौद्ध सेवा समितिका पदाधिकारीहरू सबैको चाहिँ एउटा ध्यान जाओस् भन्ने यी कुराहरू राख्दै अन्तमा पुनः शुभकामना दिँदै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। लासो फ्याफुल्ला थुजेछे।